पहिलो कारण प्राकृतिक कारण। अब दिन छोटो हुँदै गयो, रात लम्बिँदै गयो, अन्धकार बढी हुँदै जाँदा शरीरमा भिटामिन डी आदि सूर्यबाट प्रकाशबाट प्राप्त हुने जो ऊर्जा हो त्यो घट्दै जान्छ, जसले गर्दा बाँकीको अबको 6 महिनासम्ममा शरीरका ऊतकहरू सेल्सहरू धेरै डेड भइसक्छन्, मान्छे धेरै रोगी हुन्छन्। धेरै प्रकाश या धेरै लामो अँध्यारोमा दुइटैमा जिउनु हुँदैन। शरीरको ब्यालेन्स बनाउनुको लागि सबैभन्दा कालो रात्रि हो अमावस्याको रात्रि। अमावस्याको भन्दा कालो रात्रि अर्को रात्रि हुँदैन। त्यो त्यसबाट हुने एकदम सूक्ष्म अदृश्य प्रभाव हाम्रो मन, मस्तिष्क, शरीर र शरीरका सेल्स ऊतकहरूमा ब्रेनको विद्युतीय तरङ्गमा ठुलो असर पर्छ। त्यो असर, त्यो नोक्सान नहोस्, त्यसको लागि त्यस सबैभन्दा भयङ्कर काल रात्रि, कालो रात्रि जो छ त्यो रात्रिलाई अनि दीप प्रकाशद्वारा प्रज्वलित गरेर ब्रेनका सेल्सहरूका ऊतकहरूको रक्षा गर्नु र यसले 6 महिनासम्म शरीर निरोग हुन्छ, एउटा कारण। त्यसैमध्ये प्रकृति अर्को कारण, यसले मनमा ज्ञानको प्रकाश भइरहन्छ। यो संसार यो अमावस्या जस्तै अन्धकार छ। बिना ज्ञान सूर्यको प्रकाश प्रकाश होइन, ज्ञान रूपी प्रकाश नै सर्वोपरि हुनाले दीपकलाई आत्माको प्रतीक मानेर काली रात्रि अमावस्याको रात्रिलाई घोर अन्धकार संसारको अज्ञानको अन्धकार मानेर यस काली रात्रिको दिन दीपक जलाएर आत्माको साक्षी राख्दै आत्मप्रकाशको निमित्त प्रतीकको रूपमा दीपक प्रज्वलित गरिएको हो। म चाहिँ अन्धकार होइन ज्ञान हुँ है भन्ने हिसाबले दोस्रो कारण। तेस्रो कारण, भगवान 14 वर्षको वनवास पश्चात नवरात्रिको समयमा 9 दिनको युद्धमा रावणको अन्त भयो र बाँकीका दिनहरूमा सबै सेनाहरूलाई सम्हालेर, लङ्कालाई सम्हालेर, विभीषणलाई राजगद्दीमा दिएर अनि भगवान अयोध्या फर्किनुभयो र आजैको दिन अयोध्यामा प्रवेश हुने मुहूर्त बन्यो र श्री रामजीको अयोध्या फर्किने क्रमको उत्सवमा पुरा अयोध्या नै दीपमालिकाले जगमगाएर उठ्यो। यो तेस्रो कहानी। अब अयोध्याकै सन्दर्भ र रामको सन्दर्भ हाम्रो आध्यात्मिक रूपमा लिने हो भने अष्टचक्र नवद्वार अयोध्यापुरी, यो अयोध्यापुरीमा अष्टचक्र नवद्वार छन्। यो भनेको हाम्रै शरीर हो। हाम्रो शरीरमा 8वटा चक्र, मूलाधारदेखि सहस्रारसम्म, नवद्वार 9वटा छिद्र जो छन्, 7वटा छिद्र माथि, 2टा तल, 9वटा छ। को यो शरीर नै अयोध्या हो। तो व्यक्ति आत्मा साक्षात्कार गर्न आत्मामुखी हुनु नै दीप प्रज्वलित हो। यो आध्यात्मिक अर्थ पनि दोस्रो प्रकारले पनि यसरी 4 प्रकारले मैले तपाईँलाई दीपावलीको भेद थोरै कथा नभनिकन सम्झाएँ।